राजकुमार राईले चाहिँ आफ्नो परिवारसँग भेटघाट हुने सम्भावना।
जानुभएको थियो बुवा?
हाम्रा चार घरभन्दा माथिपट्टि चाहिँ फेरि गाउँ छ।
ये बड़ी अच्छी बात कही आप।
राजकुमार राईको लागि उहाँको परिवार भेटियोस् है भगवान भनेर म अहिले। हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवारो फ्याफुल्ला जोजोलोपा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै साथीहरू, आजको टपिक छ सानो 5 वर्षकै उमेरमा हराएका राजकुमार राईको घर खोज्दै खोज्दै जाने क्रममा बाटोमा राजकुमार राईलाई पढाउने सरलाई चिन्ने एकजना व्यक्ति भेटिएर उहाँले भन्नुभएको छ, ती सरसँग भेटघाट भयो भने पक्कै पनि राजकुमारको परिवार भेटिनेछ र अनि सबैसँग घोलमेल भएर चाहिँ चिनजान हुनेछ भन्ने कुरा उहाँले जनाउनु भएको छ भने राजकुमार राई अहिले खुसीले गदगद चाहिँ भएका छन् साथीहरू। त्यही भएर मैले पनि आज राजकुमार राईको लागि भगवान्सँग प्रार्थना गर्नलाई जाँदैछु। मैले भगवान्सँग प्रार्थना गर्छु कि राजकुमार राईको परिवार आफन्तहरूसँग भेटघाट भएर उहाँले चिताएका आँटेका सबै काम पुरा होस् है भगवान् भनेर म भगवान्सँग प्रार्थना गर्नेछु भगवान्को मन्दिरमै गएर। किनकि कसैको लागि हामीले केही प्रार्थना गर्यो भने केही न केही पुरा हुन पनि सक्छ। हाम्रो एउटा यो मान्छेको एउटा एक खालको विश्वास पनि हो। हुन त अब ढुङ्गा पुजेर खासै सोचेको पुरा हुँदैन भन्ने चलन पनि छ, रूढिवादी कुरो। तर पनि मैले राजकुमार राईको चाहिँ परिवारसँग भेट भएर राजकुमारले आफ्नो परिवार भेटिसकेपछि आफ्नो नागरिकता पाउन् अनि त्यस पछाडि आफ्नो श्रीमतीको पनि नागरिकता बनाउन् र आफ्नो छोराको भविष्य सुनिश्चित गर्नका लागि जन्म दर्ता पाएर चाहिँ स्कुल पढाउने वातावरण मिलुन् र उहाँले सोचेको आँटेको जस्तो पुरा होस् र बिचरासँग केही पनि रहेन साथीहरू। सम्पूर्ण सहयोगी मनहरूले सहयोग गर्नुहुन्छ भने तिनचुरे टिमलाई सहयोग गर्नुहोस्, किनभने राजकुमार राईको अवस्था अहिले यसो हेर्दाखेरि नाजुक रहेछ। त्यही भएर सबैजनाले एक एक रुपियाँ सहयोग गर्नुभयो भने पनि कमसेकम 1 लाख मान्छेले सहयोग गर्यो भने अलिकति पैसा हुन्छ भने 2 लाख मान्छेले सहयोग गर्यो भने हेर्नुहोस् पैसा धेरै हुन्छ। र यस्तै यस्तै समस्यामा परेकाहरूलाई सहयोग गर्ने तिनचुरे अनलाइन मिडियाका सम्पूर्ण भगवान रूपी मिडिया सञ्चालकहरूलाई मनैदेखि नमन अनि नमस्ते। सेवारो काजी रोडकास्ट युट्युब च्यानलबाट पनि तपाईँहरूलाई धन्यवाद म दिइरहेको छु। तपाईँहरू गरिब दुखी र समस्यामा परेका अनि यस्तै हराएका मान्छे खोजेर तपाईँहरूले एकदमै ठुलो पुण्यको काम गर्नुभएको छ भने तपाईँहरूलाई भगवान्ले साह्रै नै मजाले हेर्नेछन् र तपाईँहरूले जे चिताउनुहुन्छ त्यही पुरा हुनेछ। तपाईँहरूलाई जीवनमा कहिले दुःख आइलाग्दैन होला भन्ने लाग्छ, किनकि तपाईँहरूले गरिब दुखी र समस्यामा परेकालाई यति साथ दिनुभएको छ, यति साथ दिनुभएको छ। विगत लामो समयदेखि तिनचुरे अनलाइन टिभी हेर्दै आएको भएको कारणले गर्दा तिनचुरे अनलाइन टिभीलाई म भगवान गरिबको भन्न रुचाउँछु भने साँच्चै सोच्नुहोस् त साथीहरू, गरिब दुखी र समस्यामा परेकालाई अरू कसले हेर्छ र? ल हेर्नुहोस्, अहिले राजकुमार राईको घर खोज्नलाई बेनीतिर गइरहेछन्। बेनीमा जाँदै गर्दाखेरि बाटोमा राजकुमार राईले के भने त, बाटोमा भेटिएका राजकुमार राईलाई पढाउने सरसँग चिनजान भएका व्यक्तिले, ल हेर्नुहोस् भिडियो जस्ताको तस्तै।
होइन होला।
पाएको फेरि पनि छ।
भिड पनि छ। स्कुलभन्दा अलिकति उता गएपछि त्यहाँ मान्छे उ गर्ने छ क्या, जलाउने। जलाउने। हाम्रा चार घरभन्दा माथिपट्टि चाहिँ फेरि गाउँ छ।
गाउँ त्यहाँ त झ्याप्पा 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 गाउँ त बसेकै छ नै।
केहरू बस्थ्यो?
साथीहरू, तपाईँहरूले भिडियो हेर्नु नै भयो होला पक्कै पनि। अब राजकुमार राईले चाहिँ आफ्नो परिवारसँग भेटघाट हुने सम्भावना लगभग लगभग 90% आएको छ भने एकदम खुसी लागेको छ। अब राजकुमार राईले चाहिँ आफ्नो परिवारसँग भेट्नुपर्छ भनेर मैले पनि भगवान्सँग प्रार्थना गरेको छु भने पक्कै पनि उहाँले भेट्नुहुन्छ कि भन्ने एकदम विश्वास छ र उहाँले सोचेको आँटेको काम पुरा होस् र तिनचुरे अनलाइन टिभीले यस्तै गरिब दुखीलाई पक्कै पनि सेवा गरि नै राख्नेछ। र हाम्रो देशमा राज्य छ, तर राज्यले अब खासै गरिब दुखी र निमुखालाई त्यति वास्ता गरेको थाहा छैन। हुन त अब राज्यले पनि सबैतिर हेरेर पुग्दैन। तपाईँ हामी।
देखियो भने समस्यामा परेकाहरूलाई सानोतिनो सहयोग गर्नुपर्छ। आवाज बिन भएको मान्छेलाई आवाज दिएर हुन्छ कि केही सहयोग गरेर हुन्छ, केही नसके पानी पिलाएर पनि सहयोग गर्नुपर्छ साथीहरू। अब जे जसो भए पनि यी राजकुमार राईको परिवारमा खुसी आउँछ नै भन्ने विश्वास गर्छु म चाहिँ, पूर्ण विश्वास। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ पक्कै पनि अब राजकुमार राईको पक्कै पनि घरमा खुसी आउनेछ भने सम्पूर्ण देश तथा विदेशमा रहनुहुनेले उहाँलाई सहयोग गरेर पक्कै उहाँलाई बस्ने वातावरण पनि बनाइदिनुहुन्छ होला भन्दै साथीहरू, अब म ट्याक्कैसँगले जाँदैछु मन्दिर, ट्याक्कैसँगले राजकुमार राईको लागि प्रार्थना गर्नेछु कि राजकुमार राईको परिवार भेटोस् भनेर। ल हेर्नुहोस् मन्दिरमा कस्तो कस्तो रहेछ, म तपाईँलाई देखाउँछु जस्ताको तस्तै।
होइन होला।
5 वर्षको उमेरमा बेनीबाट आमासँग हिँडेर झापाको मङ्गलबारेमा आएर हराएका राजकुमार राईको लागि उहाँको परिवार भेटियोस् है भगवान् भनेर म अहिले भगवान्को स्थानमा आएर चाहिँ प्रार्थना गर्न लागिरहेको छु साथीहरू। परदेशमै बसेर भए पनि उहाँको लागि मैले एउटा मन्दिरमा गएर चाहिँ उहाँको परिवार भेटियोस् है भनेर प्रार्थना गरेको छु। अहिले राजकुमार राई तिनचुरे अनलाइन टिम चाहिँ बेनीतर्फ गइरहेको छ। त्यस कारणले गर्दाखेरि मैले उहाँको भिडियो बनाउँदाखेरि हे प्रभु भगवान्, जति पनि संसारमा हुने जति भगवान् हुनुहुन्छ, राजकुमार राईको चाहिँ आफन्त फ्यामिली भेटेर उहाँले चिताएको सबै सोचहरू पुरा होस् र उहाँले पाउने राज्यले दिने नागरिकता र जन्मदर्ता अनि बच्चाको लागि पढ्ने वातावरण सबै मिलोस् भनेर भगवान्सँग प्रार्थना गर्दैछु साथीहरू।